हरे कृष्ण हरि बोल। आज मैले फेरि यो खापासटेमा सोधिने चाहिँ लोकसेवाले सोध्ने गरेको खापासटेमा यो प्रश्नहरू लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरू तपाईहरू हेर्नुभएको छैन भने तपाईहरू अगाडिको भिडियोहरू पनि हेर्नुहोला। यो चाहिँ अहिले म क्वेसन ब्याङ्क सेसन लिएर आइसकेको छु है। यो चाहिँ मैले क्वेसन ब्याङ्क सेसनमा चाहिँ 2069 देखि चाहिँ सोलुसन गर्दै आएको छु। आज चाहिँ 2073 2 महिना 21 गतेमा सोधिएको, लोकसेवाले सोधिएको खानेपानी तथा सरसफाई टेक्निसियनमा सोधिएको प्रश्नहरू लिएर आइसकेको छु हैन। तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर, चाहिँ त्यो च्यानलमा भिजिट गर्नुहोला र भिडियोलाई चाहिँ राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। ल आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने है, इँटाको जोडाइमा प्रयोग गर्ने मसालामा सिमेन्ट र बालुवाको कुन अनुपात सामान्यतः प्रयोग हुँदैन हैन। त यो जुन हुन्छ त्यो इँटाको जोडाइमा प्रयोग गरिने मसाला जुन हुन्छ सिमेन्ट र बालुवाको मोर्टार, त्यो चाहिँ कुन अनुपातमा सामान्यतः प्रयोग हुँदैन? त अप्सन एमा रहेको छ 1:2, बीमा रहेको छ 1:4, सीमा रहेको छ 1:5 र डीमा रहेको छ 1:6। त 1:4 पनि युज हुन्छ, 1:5 पनि युज हुन्छ, 1:6 पनि युज हुने गर्दछ। सामान्यतः 1:2 चाहिँ युज हुँदैन। त्यही भएर यसको सही एन्सर हुन जान्छ 1:2। त्यसपछि प्रश्न नम्बर 2, कुन पाइपलाई जमिन मुनि गाड्नु पर्दछ? कुन पाइपलाई जमिन मुनि गाड्नु पर्दछ? अप्सन एमा रहेको छ जीआई पाइप, बीमा रहेको छ पिभिसी पाइप, सीमा रहेको छ एचडिपी पाइप र डीमा रहेको छ सिआई पाइप। त यसको सही एन्सर हुन जान्छ यो एचडिपी पाइपलाई चाहिँ जमिन मुनि गाड्नु पर्दछ। त्यसपछि प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा के रहेको छ भने डिप ट्युबवेल पानीको प्रमुख फाइदा के हो? डिप ट्युबवेल पानीको प्रमुख फाइदा के हो? अप्सन एमा रहेको छ प्रचुर मात्रामा आइरन हुनु, बीमा रहेको छ जाडोमा पानी तातो हुनु र सीमा रहेको छ पानीमा जीवाणु हुने सम्भावना कम हुनु र डीमा रहेको छ माथिका सबै। त यसको सही एन्सर हुन जान्छ पानीमा चाहिँ जीवाणु हुने सम्भावना कम हुनु, यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा के भनेको छ भने साधारण सिमेन्टको प्रारम्भिक सेटिङमा लाग्ने समय कति हो? त अप्सन एमा रहेको छ 10 मिनट, बीमा रहेको छ 30 मिनट, सीमा रहेको छ 45 मिनट र डीमा रहेको छ 1 घन्टा। यसको सही एन्सर हुन जान्छ 30 मिनट। ओर्डिनरी सिमेन्ट जुन हुन्छ नि त्यो सिमेन्टको चाहिँ इनिसियल सेटिङ टाइम कति हुन्छ? 30 मिनट हुन्छ। त्यसपछि 5मा के भनेको छ भने समतल ठाउँमा प्रयोग हुने पानीको प्रणाली कुन हो? समतल ठाउँमा प्रयोग हुने पानीको प्रणाली कुन हो? अप्सन एमा रहेको छ इनार, बीमा रहेको छ पोखरी, सीमा रहेको छ खोला र डीमा रहेको छ ओभरहेड। यसको सही एन्सर हुन जान्छ ओभरहेड। त्यसपछि 6मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्की कुन सामग्रीबाट बनाइन्छन्? ब्रेक प्रेसर ट्याङ्की कुन सामग्रीबाट बनाइन्छन्? अप्सन एमा रहेको छ जस्ता पाता, बीमा रहेको छ सिआई पाता, सीमा रहेको छ पोलिथिन र डीमा रहेको छ आरसिसी ढलान। त यसको सही एन्सर हुन जान्छ पोलिथिन। ब्रेक प्रेसर ट्याङ्क चाहिँ पोलिथिनबाट बनाइन्छ। त्यसपछि प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा के भनेको छ भने फेरोसिमेन्ट रिजर्भोयर ट्याङ्की भन्नाले के बुझिन्छ? फेरोसिमेन्ट रिजर्भोयर ट्याङ्की भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ आरसिसीबाट बनेको ट्याङ्की हैन, बीमा रहेको छ पिसिसीबाट बनेको ट्याङ्की, सीमा रहेको छ ढुङ्गा र सिमेन्ट मसालाबाट बनेको ट्याङ्की र डीमा रहेको छ विभिन्न साइजको फलामे डन्डी तथा जाली र सिमेन्टबाट बनेको ट्याङ्की। यसको सही एन्सर हुन जान्छ चाहिँ आरसिसीबाट बनेको ट्याङ्की। त्यसपछि 8मा के भनेको छ भने सिमेन्टमा पानी मिसाएपछि सुरु हुने प्रक्रिया कुन हो? सिमेन्टमा पानी मिसाएपछि सुरु हुने प्रक्रिया कुन हो? अप्सन एमा रहेको छ एरेसन, बीमा रहेको छ हाइड्रेसन, सीमा रहेको छ फिल्ट्रेसन र डीमा रहेको छ सेटिङ। यसको सही एन्सर हुन जान्छ हाइड्रेसन। सिमेन्टमा चाहिँ पानी मिसायो भने त्यति बेला के हुन्छ? हाइड्रेसन, हिट उत्पन्न भएर चाहिँ हाइड्रेसन हुन्छ। त्यसपछि प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा के भनेको छ भने 1 टन सिमेन्टमा 50 केजी को कति बोरा हुन्छ हैन? 1 टन सिमेन्टमा 50 केजीको कति बोरा हुन्छ?
त योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने 2069 को जुन छ नि सोलुसन गरेको म छु यो 2069 मा सोधेको प्रश्न, त्यहाँ चाहिँ मैले त्यसको न्युमेरिकल कसरी गर्ने भनेर मैले त्यहाँ चाहिँ गरिदिएको छु। त्यो भिडियो 2069 वाला भिडियो तपाईहरु हेर्नुहोला। यसको चाहिँ एन्सर म भनिदिन्छु, सही चाहिँ 20 बोरा हुन जान्छ। र कसरी निकाल्ने, के कसरी निकाल्ने, न्युमेरिकल कसरी गर्ने यो, त्यो चाहिँ 2069 को जुन सोलुसन गरेको छु म, भिडियो हालिदिएको छु, त्यसमा हेर्नुहोला तपाईहरुले त्यो है। त्यसपछि प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के भनेको छ भने रिजर्भोयरको प्रमुख कार्य कुन हो? रिजर्भोयरको प्रमुख कार्य कुन हो? पानी, अप्सन एमा रहेको छ पानी प्रशोधन, बीमा रहेको छ पानी भण्डारण, सीमा रहेको छ पानी सङ्कलन र डीमा रहेको छ पानी वितरण। यसको सही एन्सर हुन जान्छ पानी भण्डारण। रिजर्भोयर चाहिँ पानी भण्डारणको लागि बनाइएको हुन्छ। त्यसपछि प्रश्न नम्बर 11, 11मा दुईवटा पाइपलाई सिधा जोड्न के प्रयोग गरिन्छन्? दुईवटा पाइपलाई सिधा जोड्न के प्रयोग गरिन्छन्? अप्सन एमा रहेको छ सकेट, बीमा रहेको छ टी, सीमा रहेको छ एल्बो र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन जान्छ सकेट। त्यसपछि 12मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्की कुन अवस्थामा आवश्यक हुन्छ? हैन, ब्रेक प्रेसर ट्याङ्की कुन अवस्थामा आवश्यक हुन्छ? अप्सन एमा रहेको छ पानीको वेग तीव्र भएमा, बीमा रहेको छ पानीको स्रोत फोहोर भएमा, सीमा रहेको छ पानीमा बालुवा मिसिएमा र डीमा रहेको छ पानी पम्प गर्नुपर्ने भएमा। यसको सही एन्सर हुन जान्छ पानीको वेग तीव्र भएमा। जति बेला चाहिँ पानीको वेग चाहिँ तीव्र हुन्छ त्यति बेला चाहिँ ब्रेक प्रेसर ट्याङ्की आवश्यक हुन्छ है। त्यसपछि प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा के भनेको छ इन्टेक बनाउन तलका कुन सामग्री बढी प्रयोग हुन्छन्? इन्टेक बनाउन तलका कुन सामग्री बढी प्रयोग हुन्छ? अप्सन एमा रहेको छ बालुवाको ढिस्को, बीमा रहेको छ बाँसको बार, सीमा रहेको छ तारको जाली र डीमा रहेको छ ढुङ्गाको गारो। यसको सही एन्सर हुन जान्छ ढुङ्गाको गारो। त्यसपछि 14मा के भनेको छ भने बीपीटी किन राखिन्छ? बीपीटी किन राखिन्छ? अप्सन एमा रहेको छ पाइपको क्षमता भन्दा सतहको उचाइको फरक बढी भएमा, बीमा रहेको छ जीआई पाइप राख्ने ठाउँमा, त्यसपछि सीमा रहेको छ पानी राम्रोसँग सप्लाई गर्न र डीमा रहेको छ लेभल क्रसिङ गर्नु परेमा। त यसको चाहिँ सही एन्सर हुन्छ पाइप क्षमता भन्दा सतहको उचाइ फरक बढी भएमा। त्यसपछि 15मा के भनेको छ भने ग्राभिटी फ्लो प्रणाली भनेको कुन हो? हैन, ग्राभिटी फ्लो प्रणाली भनेको कुन हो? अप्सन एमा रहेको छ उच्च स्थानबाट पानी बगेर तल आउने, बीमा रहेको छ जमिन मुनिको पोखरीको पानी पम्प गरेर ओभरहेड ट्याङ्कीमा पठाउने, सीमा रहेको छ अन्डरग्राउन्ड ट्याङ्कीमा पानी जम्मा हुने र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ उच्च स्थानबाट पानी बगेर तलतिर आउने सिस्टमलाई ग्राभिटी फ्लो सिस्टम भनिन्छ। त्यसपछि प्रश्न नम्बर 16, 16ले के भनेको छ भने खुल्ला दिशा मुक्त कस्तो क्षेत्रलाई भनिन्छ? खुल्ला दिशा मुक्त कस्तो क्षेत्रलाई भनिन्छ? अप्सन एमा रहेको छ कसैले पनि खुल्ला रूपमा दिशा नगर्ने क्षेत्र, बीमा रहेको छ सबै घरमा शौचालय भएको क्षेत्र र सीमा रहेको छ सबै ठाउँमा सार्वजनिक शौचालय भएको क्षेत्र र डीमा रहेको छ सबैको घरमा सेप्टिक ट्याङ्क जटिल क्षेत्र। त यहाँ चाहिँ यो प्रश्नको चाहिँ एन्सर चाहिँ सबै मिल्दोजुल्दो रहेको छ, कुन हो कुन हो भन्ने। जस्तै यो बीमा चाहिँ धेरैजनाले कन्फ्युज हुन्छ, सबै घरमा शौचालय भएको क्षेत्र हो, यो पनि हुन सक्छ, तर यो चाहिँ पर्फेक्ट एन्सर होइन। किनभने सबैको घरमा शौचालय भएर पनि मान्छेहरूले बाहिर गएर दिसा पिसाब गरियो भने त्यो त भएन नि खुला दिशामुक्त क्षेत्र। त्यही भएर कसैले पनि खुला रूपमा दिशा नगर्ने क्षेत्रलाई यसको सही एन्सर हुन जान्छ। टोयलेट भएर पनि बाहिर गएर गरियो भने त्यो त खुला दिशामुक्त क्षेत्र भएन नि। त्यही भएर कसैले पनि खुला रूपमा दिशा नगर्ने क्षेत्र। त्यसपछि 17मा के भनेको छ भान्सामा प्रयोग गरिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ सिस्टर्न, बीमा रहेको छ सिङ्क, सीमा रहेको छ बेसिन, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ सिङ्क। त्यसपछि 18मा के भनेको छ भने ढलको पाइप बिछ्याउँदा कुन कुरालाई महत्त्व दिनुपर्छ? ढलको पाइप बिछ्याउँदा कुन कुरालाई महत्त्व दिनुपर्छ? अप्सन एमा रहेको छ लेभल, बीमा रहेको छ गहिराई, सीमा रहेको छ अलाइनमेन्ट र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन जान्छ माथिका सबै, सबै कुरालाई चाहिँ महत्त्व दिनुपर्दछन्। त्यसपछि 19मा के भनेको छ भने सुधारिएको चुलोबाट सुधारिएको चुलोबाट कस्तो रोगमा कमी आउँछ? सुधारिएको चुलोबाट कस्तो रोगमा कमी आउँछ? अप्सन एमा रहेको छ श्वास प्रश्वास सम्बन्धी रोगमा, बीमा रहेको छ सरुवा रोग, सीमा रहेको छ क्षय रोग र डीमा रहेको छ मुटु रोग। यसको सही एन्सर हुन जान्छ श्वास प्रश्वास सम्बन्धी रोग है। त्यसपछि 20मा के भनेको छ भने हैन, what are water borne disease? What are water borne disease? Option एमा रहेको छ disease which spread primarily through contaminated water, बीमा रहेको छ फ्रम इकोली, सीमा रहेको छ फ्रम काउ ड्युन्स, त्यसपछि डीमा रहेको छ अल अफ the above. त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईँको यो the disease which spread primarily with contamination water. त्यसपछि 21मा के भनेको छ भने साबुन पानीले हात नधोई खाना खाँदा के हुन्छ? साबुन पानीले हात नधोई खाना खाँदा के हुन्छ? अप्सन एमा रहेको छ केही पनि हुँदैन, बीमा रहेको छ रोग लाग्न सक्छ, बीमा रहेको छ बढी निन्द्रा लाग्न सक्छ र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको सही एन्सर हुन जान्छ रोग लाग्न सक्छ है। त्यसपछि 22, प्रश्न नम्बर 22 के भनेको छ भने non pathogenic bacteria cause the following water borne disease. Non pathogenic bacteria causes the following water borne disease. Option एमा रहेको छ कोलेरा, बीमा रहेको छ टाइफाइड, सीमा रहेको छ इन्फेक्सन हेपाटाइटिस, डीमा रहेको छ नन अफ the above. यसको सही एन्सर हुन जान्छ इन्फेक्सन हेपाटाइटिस। त्यसपछि 23मा के भनेको छ भने साधारणतया पानीलाई शुद्ध राख्न पुनःयोग्य बनाउन कुन औषधि प्रयोग गर्नु पर्दछ, कुन गर्ने हो? अप्सन एमा रहेको छ ब्लिचिङ पाउडर, बीमा रहेको छ पोटास, सीमा रहेको छ अलम, डीमा रहेको छ all of the above. यसको सही एन्सर हुन जान्छ अल अफ the above. यो चाहिँ पानी शुद्ध बनाउनका लागि, शुद्धिकरण गर्नका लागि यो सबै औषधि चाहिँ युज गर्ने गरिन्छ। त्यसपछि 24मा के भनेको छ भने पानीको मुहान सोर्स अफ प्रिफरेन्समा स्प्रिङ सोर्सलाई प्रिफरेन्स दिनुपर्ने किन होला? अप्सन एमा रहेको छ रिलायबिलिटी, बीमा रहेको छ क्वालिटी, सीमा रहेको छ इकोनोमी र डीमा रहेको छ अल अफ the above. यसको सही एन्सर हुन जान्छ अल अफ the above. त्यसपछि प्रश्न नम्बर 25मा के भनेको छ यीमध्ये कुन ठोस फोहोर व्यवस्थापनसँग सम्बन्धित छ हैन? यीमध्ये कुन ठोस फोहोर व्यवस्थापनसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ ल्यान्डफिल, बीमा रहेको छ एरेसन पोइन्ट, सीमा रहेको छ रिड बेड प्लान्ट र डीमा रहेको छ ट्रिटमेन्ट प्लान्ट। यसको सही एन्सर हुन जान्छ ल्यान्डफिल। त्यसपछि 26मा के भनेको छ सतह जललाई प्रशोधन गर्न सामान्यतया कति ppm chlorine आवश्यक हुन्छ? अप्सन एमा रहेको छ 0.1 देखि 0.2, बीमा रहेको छ 0.2 देखि 0.15, 1.5, सीमा रहेको छ 0.5 देखि 1.5 र डीमा रहेको छ 1 देखि 4। यसको सही एन्सर हुन जान्छ 0.1 देखि 0.2। त्यसपछि 27मा के भनेको छ भने खानेपानी मुहान कस्तो हुनुपर्दछ? खानेपानी मुहान कस्तो हुनुपर्दछन्? अप्सन एमा रहेको छ कुनै पनि फोहोर नपस्ने, बीमा रहेको छ खुला दिशामुक्त क्षेत्र भित्र रहेको, सीमा रहेको छ चुना नभएको र डीमा रहेको छ माथिका सबै कुरा भएको। यसको सही एन्सर हुन जान्छ माथिका सबै कुरा भएको। त्यसपछि 28मा के भनेको छ ढलको लागि प्रयोग गरिने ह्युम पाइप जोड्ने वस्तु कुन हो? ढलको लागि प्रयोग गरिने ह्युम पाइप जोड्ने वस्तु कुन हो? अप्सन एमा रहेको छ कोलारिङ, बीमा रहेको छ सकेट, सीमा रहेको छ ग्यास्केट र डीमा रहेको छ बक्स युनियन। त्यसको सही एन्सर हुन जान्छ तपाईँको यो चाहिँ कोलारिङ। त्यसपछि 29मा के भनेको छ भने है तलका मध्ये कुन व्यक्तिगत सरसफाइभित्र पर्दछन्? तलका मध्ये कुन व्यक्तिगत सरसफाइ अन्तर्गत पर्दछन्? अप्सन एमा रहेको छ दाँत माझ्ने, बीमा रहेको छ हात खुट्टा मुख धुने, सीमा रहेको छ नङ काट्ने तथा सफा गर्ने र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि 30मा के भनेको छ भने ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छन्? ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छ? अप्सन एमा रहेको छ कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर छुट्टा छुट्टै सङ्कलन गरेर, बीमा रहेको छ सबै किसिमका फोहोरलाई एउटै भाँडोमा राखेर, सीमा रहेको छ सडक छेउमा राखेर र डीमा रहेको छ खोला खोल्सीमा फालेर। त यसको चाहिँ सही एन्सर हुन जान्छ कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर चाहिँ छुट्टा छुट्टै सङ्कलन गरेर। त्यसपछि प्रश्न नम्बर 31मा के भनेको छ भने खानेपानी सञ्चालनको लागि बनेको विधान परिवर्तन संशोधन गर्न परेमा कसरी गरिन्छन्? हैन, खानेपानी सञ्चालनको लागि बनेको विधान परिवर्तन संशोधन गर्न परेमा कसरी गरिन्छन्? अप्सन एमा रहेको छ केन्द्रको निर्देशनमा, बीमा रहेको छ साधारण सभाबाट, सीमा रहेको छ कार्यकारिणीबाट र डीमा रहेको छ माथिका सबै। त यसको सही एन्सर हुन जान्छ साधारण सभाबाट। त्यसपछि 32मा के उपभोक्ता समितिले खानेपानी सञ्चालन गर्न खानेपानीमा शुल्क कसले उठाउँछ? उपभोक्ता समितिले खानेपानी सञ्चालन गर्न खानेपानीमा शुल्क कसले उठाउँछ? अप्सन एमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, बीमा रहेको छ खानेपानी उपभोक्ता समिति, सीमा रहेको छ कर्मचारीबाट र डीमा रहेको छ माथि लेखिएका सबै। यसको सही एन्सर हुन जान्छ खानेपानी उपभोक्ता समिति। त्यसपछि 33मा के भनेको छ भने उपभोक्ता समितिको छनौट कहाँबाट हुन्छ? उपभोक्ता समितिको छनौट कहाँबाट हुन्छ? अप्सन एमा रहेको छ खानेपानी उपभोक्ता समूह, बीमा रहेको छ खानेपानी तथा ढल निकास विभागको निर्देशन, सीमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको निर्देशनमा र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन जान्छ खानेपानी उपभोक्ता समूह। यसको सही हुन्छ खानेपानी उपभोक्ता समूह। त्यसपछि 34मा के भनेको छ भने उपभोक्ता समितिको चुनाव कार्यकारिणी साधारणतया कति वर्षको अवधिमा हुने गर्दछ? त यसको चाहिँ सही एन्सर हुन जान्छ 4 वर्ष। 4 वर्षमा चाहिँ हुने गर्दछ है। त्यसपछि अर्को प्रश्न, खानेपानी योजनाको मर्मत सम्भार कार्यकर्ताका सामान्यतः उमेरको उपल्लो हद कति हुनुपर्दछन्? यसको सही एन्सर हुन जान्छ 45 वर्ष। त्यसपछि प्रति बोरा सिमेन्ट कति केजी सिमेन्ट हुन्छ? यसको सही एन्सर हुन जान्छ 50 केजी। त्यसपछि 37, high density polythene pipe जोड्न कुन औजार प्रयोग गरिन्छन्? हैन, यसको चाहिँ के भनेको छ भने हाई डेन्सिटी पोलिथिन पाइप जोड्न कुन औजारको प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ पाइप कटर, बीमा रहेको छ हेक्सा, सीमा रहेको छ डाइसेट र डीमा रहेको छ हिटिङ प्लेट। यसको सही एन्सर हुन जान्छ हिटिङ प्लेट। त्यसपछि 38मा के भनेको छ भने वितरण पाइपलाइन भन्नाले के बुझिन्छन्? वितरण पाइपलाइन भन्नाले के बुझिन्छन्? मुहानदेखि आरबिटीसम्मको पाइपलाइन, हैन, मुहानदेखि आरबिटीसम्मको पाइपलाइन, आरबिटीदेखि धारासम्मको पाइपलाइन। यसको सही एन्सर हुनुहुन्छ आरबिटीदेखि धारासम्मको पाइपलाइन। त्यसपछि 39मा के भनेको छ? खानेपानी तथा ढल निकास विभागले ग्रामीण खानेपानी आयोजनामा धेरैजसो प्रयोग गर्ने पाइप कुन हो? त यसको सही एन्सर हुन जान्छ एसडिपी पाइप। त्यसपछि 40मा के भनेको छ भने फुट भल्भलाई ट्युबवेलमा रहनको सक्सन पाइपको कुन छेउमा राखिन्छ? हैन, फुट भल्भ ट्युबवेलमा रहनको सक्सन पाइपको कुन छेउमा राखिन्छ? यसको सही एन्सर हुन जान्छ तलतिर। त्यसपछि 41, आयताकार वा घनाकार वस्तुको आयतन निकाल्न प्रयोग गरिने सूत्र कुन हो? त यसको सही एन्सर हुन्छ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। त्यसपछि 42मा के भनेको छ भने सार्वजनिक धारा निर्माण गर्दा प्रयोग गरिने सामग्रीहरू हैन कुन कुन हुन्? हैन, सार्वजनिक धारा प्रयोग गर्दा प्रयोग गरिने सामग्रीहरू कुन कुन हुन्? अप्सन एमा रहेको छ ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट आदि, बीमा रहेको छ काठ, माटो, ढुङ्गा आदि, सीमा रहेको छ एसडिपी पाइप र डीमा रहेको छ सिमेन्ट, बालुवा र काठ आदि। यसको सही एन्सर हुन जान्छ ढुङ्गा, गिट्टी, बालुवा र सिमेन्ट आदि। त्यसपछि 43, सिसाको प्रयोग केमा गरिन्छन्? सिसाको प्रयोग केमा गरिन्छन्? त अप्सन एमा रहेको छ एसडिपी पाइप जोड्न, बीमा रहेको छ सिआई पाइप जोड्न र डीमा रहेको छ सीमा रहेको छ जीआई पाइप, डिआई पाइप जोड्नमा र डीमा रहेको छ पिभिसी पाइप जोड्नमा। यसको सही एन्सर हुन जान्छ सिआई पाइप जोड्नमा। त्यसपछि 44मा के भनेको छ भने सिमेन्टमा मसालाको काममा पानीको भिजाइ राख्ने प्रक्रियालाई के भनिन्छ? यसको सही एन्सर हुन जान्छ क्युरिङ, त्यसलाई चाहिँ क्युरिङ भनिन्छ। त्यसपछि 45मा के भनेको छ? सिमेन्ट पनि गर्नका लागि कुन अनुपात प्रयोग गरिन्छन्? सिमेन्ट पनि गर्नका लागि कुन अनुपात प्रयोग गरिन्छन्? त अप्सन एमा रहेको छ 1:1 सिमेन्ट र बालुवा, बीमा रहेको छ 1:4 सिमेन्ट र बालुवा, सीमा रहेको छ 1:5 सिमेन्ट र बालुवा, डीमा रहेको छ 1:6 सिमेन्ट र बालुवा। यसको सही एन्सर हुन्छ 1:1 सिमेन्ट र बालुवा। त्यसपछि 46, 1:4 सिमेन्ट मसालामा सिमेन्ट र बालुवाको मात्रा कति हुन्छ? त 1 भाग सिमेन्ट र 4 भाग बालुवा। यसको सही एन्सर ए हुन जान्छ, 1 भाग सिमेन्ट र 4 भाग बालुवा। त्यसपछि प्रश्न नम्बर 47मा के भनेको छ भने पाइपमा टाइटन जोइन्ट गर्दा के नभई हुँदैन?
पाइपमा टाइटन जोइन्ट गर्दा के नभई हुँदैन? अप्सन एमा रहेको छ सिसा र सन, बीमा रहेको छ जोइन्ट वासर रिङ ग्यास्केट र सीमा रहेको छ नट बोल्ट र डीमा रहेको छ प्लग। यसको सही एन्सर हुन जान्छ चाहिँ जोइन्ट वासर रिङ र ग्यास्केट, यो सही एन्सर हुन जान्छ। त्यसपछि 48मा के भनेको छ, सामान्य अवस्थामा कन्क्रिट छेउतिरको फर्मा कति दिनमा निकाल्न सकिन्छ? सामान्य अवस्थामा कन्क्रिट छेउतिरको फर्मा कति दिनमा निकाल्न सकिन्छ? अप्सन एमा रहेको छ 2, बीमा रहेको छ 5, सीमा रहेको छ 7 र डीमा रहेको छ 14। यसको सही एन्सर हुन जान्छ 7 दिन। त्यसपछि 49मा के भनेको छ भने खानेपानीमा प्रयोग हुने पाइप कुन कुन हुन्? खानेपानीमा प्रयोग हुने पाइप कुन कुन हुन्? अप्सन एमा रहेको छ एसडिपी, बीमा रहेको छ जीआई, सीमा रहेको छ पिपिआर र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईँको खानेपानीमा प्रयोग हुने पाइप कुन कुन हुन्? त खानेपानीमा प्रयोग हुने पाइप यो चाहिँ सबै हो, एसडिपी पनि हो, जीआई पनि हो, पिभिसी पनि हो र यसको चाहिँ सही एन्सर माथिका सबै हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 50, खानेपानी पाइपलाइन बिछ्याउँदा अप्सन एमा रहेको छ पाइपभित्र इँटा, ढुङ्गा, बोरा वा अन्य वस्तु भए निकाल्ने, बीमा रहेको छ पाइप सिधा भए नभएको चेक गर्ने र सीमा रहेको छ सुपरभाइजरले राम्ररी निरीक्षण गरे नगरेको चेक गर्ने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। हस्, आजको लागि यो चाहिँ 2073 सालमा सोधेको लोकसेवाले सोधेको खापा सटेमा प्रश्नहरूको सोलुसन चाहिँ सकिएको छ है। तपाईहरूलाई युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर है। अनि यो भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ यति गरौँ है। हस्, धन्यवाद।